एउटा अनन्याश्रित रहेका जीवन पद्धतिसँग जोडिएका कुराहरू हुन् र हामी सँगसँगै यहाँ जीवन्त रूपमा कार्यक्रमहरू अगाडि बढिरहेको।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ चौबिसे च्यानल धरानमा। यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ लिम्बू समुदायको मौलिक सांस्कृतिक चाड चासोक तङनाम 2082 मंसिर 1 गते धरान उपमहानगरपालिका वडा नम्बर 5 मा रहेको यो निकै उच्चमा रहेको यो गाउँ, जुन गाउँलाई कागुने भनेर चिनिन्छ दर्शक महानुभावहरू, र त्यसै ठाउँमा चाहिँ याक्थुम समुदायको मौलिक सांस्कृतिक चाड युमा साम्यो अर्थात् चासोक तङनाम चाहिँ भव्य रूपमा मनाइरहेको दृश्य मैले देखाइरहेको छु। र यहाँ चाहिँ लिम्बू समुदायको यो येबाहरू यसरी नाचिरहेको छ र उहाँहरू चाहिँ यो एउटा थानमा यहाँनिर यहाँहरूले शिला देख्न सक्नुहुन्छ। यो निकै ऐतिहासिक शिला रहेको छ र यही शिलाको वरिपरि चाहिँ नाचिराख्नु भएको छ। अनि म तपाईँहरूलाई अब यो जुन दृश्य, जुन घर देखाइरहेको छु दृश्यमा दर्शक महानुभावहरू, यो चाहिँ हाम्रो याक्थुम समुदायको यो एउटा ऐतिहासिक यो घर निर्माण हुँदैछ, यो निर्माण हुँदैछ, यो बनिने क्रममा रहेको छ।
म आसन ग्रहणलाई आसन ग्रहण गर्नको लागि कमला सुब्बालाई आधा घन्टा पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
र यसैको नजिक चाहिँ स्टेज बनाएर चाहिँ यहाँ चाहिँ चासोक तमनाको विशेष कार्यक्रमहरू चाहिँ यसरी प्रस्तुत भइरहेको छ दर्शक महानुभावहरू। अनि यहाँ सानो घर पनि देख्न सक्नुहुन्छ, जुन घर चाहिँ यो पछाडि बन्दै गरेको घरको नमुना यहाँनिर राखिएको छ र यो सबैले यहाँनिर चाहिँ होइन यो मूल्याङ्कन गर्नेछन् र पछि गएर चाहिँ यही घर यसरी निर्माण हुँदैछ दर्शक महानुभावहरू। यो चाहिँ welcome gate रहेको छ दर्शक महानुभावहरू। यो स्टलमा चाहिँ हाम्रो लिम्बू समुदायको कल्चर खानाहरू जस्तै यहाँ अचारहरू होइन, विभिन्न यहाँनिर चाहिँ अर्ग्यानिक अचारहरू यसरी राखिएको छ है। र यहाँनिर चाहिँ हाम्रो चेलीबेटीहरूले बाँड्दै हुनुहुन्छ। सेवारो है, सेवारो। त दर्शक महानुभावहरू, अब तपाईँहरूलाई चाहिँ म होइन यो जस्तै यहाँहरूले यो चुम्लुङ हिम मैले देखाएँ है, पक्कै पनि बन्ने क्रममा छ, केही समयपछि यो राम्रो बन्नेछ, ऐतिहासिक बन्नेछ। अनि लिम्बू समुदायको चाहिँ होइन अब जातिहरू मध्येमा लिम्बू समुदायको चाहिँ धेरै अब संस्कार संस्कृतिहरू रहेको छ होइन। त्यसमा पनि तपाईँको केलाङ भयो, यालाङ भयो होइन, अनि लगायतका अब विभिन्न वेशभूषा, विभिन्न खाने परिकारहरू चाहिँ सबैलाई मनपर्ने होइन। जस्तै अब याक्थुम समुदायको केलाङ त सबैले मन पराइदिनुहुन्छ है, अनि नाच्नु पनि हुन्छ। पालाम पनि उत्तिकै सबै जातिहरूले मन पराइदिनुहुन्छ होइन। विशेष गरेर ताप्लेजुङतिरको गाउँघरमा चाहिँ के छ भन्दाखेरि अन्य जातिहरू जस्तै हाम्रो छेत्री बाहुन समुदायहरूले पनि मिठो मिठो राम्रो राम्रो पालामहरू गाउनुहुन्छ भन्नुहुन्छ है। अनि हामी लिम्बूहरूलाई पनि खुसी लाग्छ क्या। अनि यहाँ चाहिँ मैले तपाईँहरूलाई कहाँ देखाउँदैछु भन्दाखेरि अब यहाँ खानेकुराहरू बन्दैछ है, यहाँनिर हेर्नुहोस् नि। ल हेर्नुहोस्, यो चाहिँ बुङ्गुरको मासु है, गाउँको प्योर लोकल सुँगुरको मासु यसरी यहाँनिर बन्दैछ होइन, यहाँ कुकहरूले बनाउँदै हुनुहुन्छ। अनि यतातिर चाहिँ हाम्रो अब याक्थुम चेलीहरू बसिराख्नु भएको छ होइन। यहाँ खान्ते पिन्तेको व्यवस्थापनहरू हुँदैछ दर्शक महानुभावहरू।
दर्शक महानुभावहरू, यो निर्माण हुँदै गरेको चुम्लुङ हिमदेखि होइन अगाडिपट्टि यहाँनिर ग्राउन्डपट्टिको दृश्य चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु है। र अहिले यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि यो प्राङ्गणमा चाहिँ अहिले याक्थुम समुदायको मौलिक सांस्कृतिक धान नाचको सुटिङ कार्य भइरहेको छ होइन, जुन अहिले चर्चामा रहेको टेली सिरियल छ लालकान्छी। लालकान्छीका कलाकारहरू पनि हुनुहुन्छ र म केही समयपछि त्यो कलाकारहरूलाई यहाँहरूलाई फेस गराउनेछु। अहिले चाहिँ म यो जुन बन्दै गरेको निर्माण हुँदै गरेको चुम्लुङ हिमदेखि होइन ग्राउन्डतर्फ मैले देखाइरहेको छु। अनि यो चाहिँ अहिले के छ भन्दाखेरि आजको यो समय भनेको चाहिँ तपाईँको 11 बजीको समय लगभग यतिखेर चाहिँ सबै निम्तेरीहरू होइन जो याक्थुम समुदायको मौलिक सांस्कृतिक पर्व चासोक तङनाम मनाउनको लागि चाहिँ भेला हुने क्रममा रहेको दृश्य दर्शक महानुभावहरू देख्नुभयो च्याब्रुङ होइन। यो चाहिँ नेपालकै सबैभन्दा ठुलो च्याब्रुङ हो। अनि यो च्याब्रुङ भनेको चाहिँ फेरि डमी होइन, यो डमी होइन, यो च्याब्रुङ चाहिँ फेरि ओरिजिनल हो। मेरो हात यहाँ गयो होइन, अब म बजाइदिन्छु है। पक्कै पनि दर्शक महानुभावहरू तपाईँहरूले देख्नुभयो नेपालकै सबैभन्दा ठुलो च्याब्रुङ है। दर्शक महानुभावहरू, मैले अब तपाईँहरूलाई यहाँ देखाएँ होइन हाम्रो गेस्टहरू जो चाहिँ आज 2082 मङ्सिर महिनाको 1 गते चासोक तङनाममा चाहिँ विभिन्न सेक्टरमा विभिन्न क्षेत्रमा चाहिँ होइन उहाँहरूको योगदान रहेको छ, उहाँहरू व्यक्तित्व हुनुहुन्छ र उहाँहरूको यो भेला भइरहेको छ। अब केही समयपछि चाहिँ औपचारिक रूपमा कार्यक्रम सुरु हुनेछ र यहाँ हाम्रो गेस्टहरू यसरी बसिरहेको दृश्य मैले देखाएको छु र स्टेज यहाँ रहेको छ र यहाँनिर चाहिँ हाम्रो टेक्निसियन भाइहरू प्राविधिकहरू पनि यहाँनिर बसिराख्नु भएको छ। मैले भन्दै थिएँ दर्शक महानुभावहरूलाई हाम्रो अब तरेबाहरू होइन हाम्रो चेलीबेटीहरू सबै आउने क्रममा हुनुहुन्छ होइन, चासोक तङनाम मनाउनको लागि आउँदै हुनुहुन्छ दिदीबहिनीहरू। धान नाच्ने हो, लु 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 हुन्छ हुन्छ भइहाल्छ ल। सेवारो है दिदीहरूलाई सेवारो, यी हाम्रो दिदीबहिनीहरू आउनुभयो है ल, लु सेवारो छ है सेवारो ल, सबैलाई सम्मान छ है सबैलाई। चौबिसे च्यानल धरान यहाँहरूले पनि हेरिदिनु होला, सब्सक्राइब लाइक गर्नु होला, माया गर्नु होला। झिपिक्क परेर हाम्रो याक्थुम चेली है को भन्दा शान्ति नाल्बो दिदी पनि आउनुभएछ। सेवारो दिदी, यता चैन ध्वज दाजु सेवारो है दाजु।
सेवारो सेवारो सेवारो।
अहिले हाम्रो
चारी नुवा के जो यामो अन टिकटक हाङ मेम्बी पन भिडियो नुवा के जो कु सारी खेउन अल्ल आगबिरे खेनेन यर यरी नुगेन ल दाङ आदाङ यो।
हो यो हजुर ल नोगेन लु सेवारो दाजु ल। दर्शक महानुभावहरू यहाँ कसैलाई केही भएन नि होइन? ए भएन। यो चाहिँ बस्ने ठाउँ थियो होइन। यहाँ चाहिँ अब हाम्रो याक्थुम चेलीबेटीहरू अलिकति अब उहाँहरू अलि ह्याप्पी ह्याप्पी पनि हुनुहुन्छ, धेरैजना बस्नुभयो। यो कमजोर पनि थियो होला, मकेको थियो होला लडेर, तर कुनै दुर्घटना भएन होइन। यो चाहिँ खुसीको।
यो पिप थियो क्या, बनाउने मान्छेको हातमा पिप थियो, घाउ थियो,
ए ल
पक्का त्यही भएको। नत्र त कसरी
त्यति ओजनको त छैन नि त।
80देखि बढी नै छौँ न तपाईँहरूलाई यसो त।
अब राडी अछाएर भुइँमै बस्ने जस्तो। नहेर्न पेगी।